आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
परमेश्वरको योजना। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म तपाईहरूका लागि एउटा असाध्यै शक्तिशाली कथा लिएर आएकी छु। हाम्रो विश्वका लागि व्हीलचेयरको टोली जब जब संसारका विभिन्न देशहरूमा व्हीलचेयर र बाइबलहरू बाँडेर फर्कन्छन्, उनीहरूले सधैँ यस्तै आशिषमय गवाईहरू बोकेर आउँछन्। भर्खरै युगान्डाको एउटा विकट गाउँमा यस्तै एउटा घटना घट्यो। त्यहाँका स्थानीय मानिसहरूसँग एउटा मात्र रेडियो थियो र हप्ताभरि नै त्यो रेडियोबाट एउटै समाचार गुन्जिरह्यो। अपाङ्गता भएका आफ्ना सबै मानिसहरूलाई सहरको मण्डलीमा लिएर आउनुहोस्, जोनी र साथीहरूको टोली आउँदैछ। यो सुनेर एलियट नाम गरेको एकजना किशोर निकै उत्साहित भए। उनको मनमा आफ्ना सानो भाइ एट्ने प्लानका लागि एउटा ठूलो आशा पलायो, जसलाई मस्तिष्क पक्षघात भएको थियो। गाउँलेहरूले उनको परिवारसँग बोल्न त बोल्थे, तर सानो एट्ने प्लानलाई भने घृणा गर्थे। उनीहरू उसलाई जन्मेको दिनदेखि नै श्रापित ठान्थे। त्यसैले गाउँमा उसको कोही साथी थिएन। उसको एकमात्र साथी तिनै ठुला दाजु एलियट थिए, जसले आफ्नो प्यारो भाइलाई जहाँ जाँदा पनि आफ्नो पिठ्युमा बोकेर हिँड्थे। एलियटलाई थाहा थियो कि उनको सानो भाइको लागि व्हीलचेयर जस्तो अनौठो उपहार पाउने यो नै पहिलो र अन्तिम मौका हुन सक्छ। त्यसैले व्हीलचेयर बाँड्ने दिन एलियट राति 2 बजे नै उठे, आफ्नो भाइलाई तयार पारे र उसलाई पिठ्युमा बोकेर हाम्रो सेवास्थलतर्फ लामो पैदल यात्रा सुरु गरे। घाम झुल्किँदासम्ममा उनीहरू आधा बाटो काटिसकेका थिए, तर दिउँसो घाम चर्किँदै जाँदा एलियट निकै थाके। हिँड्दा हिँड्दै उनले भाइलाई पिठ्युमा यताउता सारिरहन्थे। एकछिन त उनलाई लाग्यो कि कतै उनीहरू त्यहाँ पुग्नै नसक्ने त होइनन्। तर एउटा व्हीलचेयरले आफ्नो भाइको जीवन कति सजिलो बनाउनेछ भन्ने सोचेर उनी हिम्मत नहारी अगाडि बढिरहे। मध्याह्नतिर उनीहरू गर्मीले लखतरान भएर आइपुगे। हाम्रो टोलीले बिस्तारै एट्ने प्लानलाई एलियटको पिठ्युबाट ओह्राले। भाइलाई ओह्राल्ने बित्तिकै ती दाजु थाकेर भुइँमा ढले, तर जब उनको थकाइ अलिकति मेटियो, उनी तुरुन्तै भाइको छेउमा आइपुगे र हाम्रा फिजियोथेरापिस्टहरूलाई एट्ने प्लानको समस्याको बारेमा बुझाउन थाले। एलियटले भने, मानिसहरू मेरो भाइलाई बेकामे ठान्छन्, छिमेकीहरू उसँग बोल्दैनन् र नजिक समेत पर्दैनन्, उनीहरू उसलाई छुँदैनन् र मेरी आमालाई पनि कहिले मद्दत गर्दैनन्। सबैले उसलाई एउटा बोझ मात्र देख्छन्। हामीले एलियट जस्तो साहसी र जिम्मेवार दाजु कहिले देखेका थिएनौँ। उनको त्यो प्रेम देखेर हाम्रो टोलीलाई सानो एट्ने प्लानको लागि उसको बालमैत्री व्हीलचेयर ठिक पार्न अझ धेरै जोस आयो। हामीले उसको शरीरको बनोट अनुसार टाउको अड्याउने ठाउँ, छातीको पेटी र खुट्टा राख्ने ठाउँहरू दुरुस्त बनाउने घन्टौँ समय लगायौँ। एलियट भुइँमा घुँडा खुम्चाएर आफ्नो भाइको लागि भइरहेको त्यो सबै काम बडो उत्सुकताका साथ एक टक लगाएर हेरिरहेका थिए। उनले हामीलाई भने, जब मेरो सानो भाइ जन्मियो, मेरी आमाले उसलाई श्रापको रूपमा सोच्नु भएन। त्यसैले उसको नामको अर्थ हो परमेश्वरको एउटा योजना छ। र आज म देख्दैछु कि तपाईँहरू मार्फत परमेश्वरको योजना भनेको एट्ने प्लानलाई माया गरिनु र मूल्यवान ठानिनु रहेछ। त्यस दिउँसो एलियट आफ्नो सानो भाइलाई नयाँ व्हीलचेयरमा घरतर्फ धकेल्दै फर्किए र एट्ने प्लानको काखमा एउटा नयाँ बाइबल पनि थियो। येशूले भन्नुभयो, म तिनीहरूले जीवन पाउन् र यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। युगान्डाको त्यो दुर्गम गाउँका मानिसहरूका लागि पनि यो वचन उत्तिकै सत्य हो। त्यसैले तपाईँहरूमध्ये जस जसले हाम्रो व्हीलचेयर सेवा कार्यको लागि प्रार्थना गर्नुभयो र सानो एट्ने प्लानको जीवनमा परमेश्वरको योजना प्रकट गर्न भागीदार हुनुभएकोमा तपाईँहरूलाई धेरै धन्यवाद छ। अब गाउँका मानिसहरूले मस्तिष्क पक्षघात भएको यस बालकलाई नयाँ सम्मानका साथ हेर्न थालेका छन् र सबैभन्दा बढी उनीहरूले उसका दाजु एलियटलाई अझ गहिरो सम्मान गर्न थालेका छन्। यस्ता दुई दाजुभाइहरू जस्ता अझ धेरै मानिसहरू संसारभरि छन्। त्यसैले कृपया हाम्रो विश्वका लागि व्हीलचेयरको टोलीहरूका लागि प्रार्थना गरिरहनुहोस् जब उनीहरू संसारका विभिन्न ठाउँहरूमा यात्रा गर्छन्, किनभने संसारले हेला गरेका सबैभन्दा साना र असहाय मानिसहरूका लागि पनि परमेश्वरसँग एउटा ठूलो योजना छ, जसरी उहाँसँग तपाईँको जीवनको लागि पनि एउटा योजना छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।